अरूका बाआमा, अरूका छोराछोरी, अरूका दाजुभाइ ल्याएर यसरी पालिदिनु भएको छ। उहाँहरूको सुसार गर्न हामीले आफ्नो परिवारमा एउटा बच्चालाई त पाल्न सकिन्न भने यति सेवा गर्नुभएको छ। सबैभन्दा ठुलो धर्म हो भने यही हो।
चारैतिर माइतिर मामले, चारैतिर माइतिर मामले, दाजुको सम्झना आयो बरिल।
तपाईँले यति राम्रो काम गर्नुभयो कुशी औँसीको दिन, त्यो कुरा मेरो मनलाई पनि छोएको छ।
दर्शकहरू, पितृभक्तिको पर्व कुशे औँसी अर्थात् बाबाको मुख हेर्ने दिन। यसै अवसरमा धनमुडा चौर समाज बुटवल रूपन्देहीले साँच्ची नै एउटा उदाहरणीय काम गरेको छ। बाबा हुनेले त बाबाको मुख हेर्लान्, बाबा नहुनेले तथा सन्तानबाट एक्लिएका बाबाहरूको बारेमा कसले सोच्ने? सायद यही कुरालाई विचार गरेर होला मानव सेवा आश्रममा बसोबास गरिरहेका वृद्ध बाबाहरूलाई समाजले यसरी सम्मान अर्पण गर्ने विशेष कार्यक्रमको आयोजना गरेको थियो।
आदरणीय दर्शक महानुभावहरू, आज बुवाको मुख हेर्ने दिन अर्थात् कुशी औँसीको दिन अवसर पारी धनमुडा चौर समाजले आयोजना गरेको दर खाने कार्यक्रममा देखिरहेका छौँ। प्रमुख अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूबाट सम्मान गरिँदैछ बुवाहरूलाई।
रूपन्देहीकै भलबाडीमा रहेको मानव सेवा आश्रममा रहेका बेसहारा बाबाहरूमध्येबाट उहाँहरूलाई सम्मान गरिएको थियो। उहाँहरूलाई मानव सेवा आश्रम बुटवल शाखाको सुखनगरबाट समाजले लोगो अङ्कित ट्र्याक र टोपी लगाएर कारमा राखेर नगर परिक्रमा गराउँदै बुटवलको पाम इन्टरनेसनल होटलको सभा हलसम्म पुर्याएको थियो।
कता हिँड्नुभएको? कहाँ हिँड्नुभयो? ठिक छ, ठिक छ है। त्यसलाई खोल्नु त। बुवा कता हिँड्नुभयो? कहाँ जाने हो? कहाँ जाने हो? घुम्न हो? खुसी लाग्छ, सबैले नयाँ ड्रेस लाउनु भएछ। हजुर, ल कहाँ पुगिन्छ त्यहाँ गएर फेरि कुरा गर्ने है त अहिले है। ल ल ल ल, खुसी हुनुहुन्छ बुवाहरू एकदम।
धनमुडा चौरा समाजले गरेको यो पवित्र कार्यको उपस्थित सबैले खुलेर प्रशंसा गरेका थिए भने सहभागी बाबाहरू पनि अत्यन्तै खुसी थिए।
धेरै राम्रो छ। अब दर खान पाइयो, यताउति हेर्न पाइयो, रमाइलै भएको छ।
रमाइलो लाग्छ।
हजुर।
हजुरको खास घर चाहिँ कहाँ हो नि बुवा?
मेरो पाल्पा डुम्रे।
ए, पाल्पा डुम्रे।
हजुर।
घर परिवारमा कोही हुनुहुन्थ्यो?
कोही पनि छैन।
कोही नभएर एक्लै बसेपछि हजुर यहाँ बस्दै आउनुभएको छ।
हजुर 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 हजुर।
पाम इन्टरनेसनल होटलमा सम्पन्न कार्यक्रममा समाजका पदाधिकारी तथा स्थानीय समुदायका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
पारिवारिक आत्मीयता र नाता सम्बन्धको आत्मिक गहिराई र एक आपसमा बाँड्ने प्रेमको कडीमा जोड्दछ। यसै अवसरमा आयोजित यो बुवा सम्मान कार्यक्रम अझ गहिरो भावनासँग जोडिएको छ।
कार्यक्रममा अन्य वृद्ध बाबाहरूलाई समेत सम्मान र मायाको चिनो अर्पण गर्दै पिताले दिएको माया, अनुशासन र जीवन लक्ष्यप्रति कृतज्ञता प्रकट गरिएको थियो।
कृपया सम्पूर्ण महानुभावहरू तालीद्वारा सहयोग गर्नुहोला। ताली बजाएर यो हल गुन्जायमान हुनुपर्छ तालीले भन्ने हाम्रो उद्देश्य हो।
प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले समाजले गरेको यो मानवीय प्रयासको प्रशंसा गर्दै पिताले दिएको मार्गदर्शन र संस्कारलाई जीवनभर अङ्गीकार गर्नुपर्ने धारणा राख्नुभएको थियो।
उहाँले यस्तो प्रकारका सम्मान कार्यक्रमहरूले नयाँ पुस्तालाई आमा बाबुप्रतिको स्नेह र कदर गर्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभएको थियो।
जोडिनुहोस्, हामी एउटा सटर दिएर बरिङ बुटोलको कार्यक्रम यो कृषि केन्द्र भनेर राख्न हामी तयार छौँ। त्यसको लागि चाहिँ वार्ड अध्यक्ष मार्फत त्यहाँको पालिका अध्यक्ष उपाध्यक्षलाई पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु, बरिङका भएका सबै दाजुभाइ दिदीबहिनी त्यो सटरमा जाने, त्यहाँबाट बिहानै आएको तरकारी सागसब्जीहरू किन्ने यो एउटा वातावरण गरौँ, गाउँलाई उत्पादनसँग जोडौँ। बिना उत्पादनको गाउँ अब हामीलाई भविष्यमा समस्या पर्न सक्छ। यहाँ भएका चाहिँ बरिङबाट यहाँ आएका मानिसहरू पनि त्यहाँबाट पार्टनर बनाउँ उत्पादन गर्नेहरूसँग, र यहाँ बसेकाले पार्टनरसिप गर्ने, त्यहाँकाले उत्पादन गर्ने, यहाँ बिक्री कक्ष राख्ने गरी हाम्रो आफ्नै देशको उत्पादनलाई चाहिँ हामीले बजारमा लाने एउटा पद्धतिको विकास गरौँ। यसका लागि देव भाइ लगायतले यो सम्पर्क समितिले पनि पहल गर्न अनुरोध गर्छु र जनप्रतिनिधि साथीले पनि त्यसलाई सहयोग गर्नका लागि अनुरोध गर्दछु।
कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित बागलुङ बरेङ गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष शेरबहादुर खनालले समाजले गरेको कामले आफू भावुक भएको र यसरी आफ्ना मात्र नभई आश्रमका बाबाहरूलाई समेत सम्मान गरेकोमा मानव सेवा आश्रमलाई रु 15,000 र समाजलाई 10,000 नगद सहयोग समेत गर्नुभएको थियो।
उहाँलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट आज स्वर्गीय बाबा आमा र परिवारको तर्फबाट मैले 15,000 उहाँलाई दिने घोषणा गर्दछु। सबैभन्दा ठुलो धर्म त्यो हो मानव। हेर्नुहोस् त, अरूका बा आमा, अरूका छोराछोरी, अरूका दाजुभाइ ल्याएर यसरी पालिदिनु भएको छ। उहाँहरूको सुसार गर्न हामीले आफ्नो परिवारमा एउटा बच्चालाई त पाल्न सकिन्न भने यति सेवा गर्नुभएको छ। सबैभन्दा ठुलो धर्म हो भने यही हो। लोकमा भजन गाएर मन्दिरमा ढुङ्गा पुजेर देखाएर होइन, यो हो मानव सेवा आश्रम। धनमुडा चौर समाजलाई पनि मैले 10,000 दिने घोषणा गर्छु, किन भन्दा यो समाजले धेरै गरेको छ र मैले योभन्दा पहिला पनि बुटवल रूपन्देही समाजलाई मैले उद्घाटन गर्दा 10,000 दिएको थिएँ र अहिले यो धनमुडा चौर समाजलाई दिन्छु र अन्यथा नलिनुहोला भन्दै म हजुरहरूलाई हार्दिक हार्दिक धेरै धन्यवाद दिँदै र यो तिजको पनि शुभकामना दिँदै।
समाजका पदाधिकारीहरूले मानव सेवा आश्रमका बाबाहरूलाई सम्मान गर्नु भनेको केवल व्यक्तिगत सन्देश मात्र नभई सम्पूर्ण समाजमा बाबाप्रतिको कृतज्ञताको संस्कृति फैलाउने कार्य भएको बताएका थिए। सहभागीहरूले पनि कार्यक्रमले ल्याएको भावुक वातावरणमा बाबाप्रतिको गहिरो माया र सम्मान प्रकट गरेका थिए।
ताली बजाई सहयोग गरिदिनु होला।
धनमुडा चौरा समाज स्थापना भएको दिनबाटै समाजसेवामा खटिएको बताउँदै समाजका अध्यक्ष देव थापाले आगामी दिनहरूमा पनि समाजसेवामा निरन्तर रूपमा खटिने बताउनु भएको थियो।
समाजले हामीलाई के दियो भन्दा पनि समाजलाई हामीले के दिन सकौँ भन्ने सबैको मनमा होस् भन्दै।
कार्यक्रममा मानव सेवा आश्रमका सम्मानित बाबाहरू, समाजका पदाधिकारी, स्थानीय प्रतिष्ठित व्यक्तित्वहरू तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उत्साहजनक उपस्थिति थियो।
म बुवाहरूको नाम उद्घोष गर्छु। नाम उद्घोष।
कार्यक्रममा सम्मानित बाबाहरूको अनुहारमा देखिएको खुसी र अभिभावकत्वले गर्वले कार्यक्रममा सहभागी सबैलाई भावुक बनाएको थियो। यसैगरी समाजले हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा दर खाने कार्यक्रम पनि सँगै राखेको थियो। महिलाहरूले मौलिक शैलीमा आफै गीत गाएर तीजको रौनकता पनि थप्दा कार्यक्रम साँच्ची नै उत्साहपूर्ण बनेको थियो।
दैला मुनिको सुन्तलाको दाना, दैला मुनिको सुन्तलाको दाना, बगेरी चरीले खायो बरिलाई।
धनमुडा चौर समाजले गत सालको तीजमा पनि आश्रमका आमाहरूलाई दर खुवाउने तथा सम्मान गर्ने कार्यक्रम गरेको थियो भने निरन्तर रूपमा समाजसेवामा लागिरहेको धनमुडा चौरा समाज बुटोल छोटो समयमै समाजसेवामा अग्रणी भूमिकामा देखिन थालेको छ।
यसै गरी अघिल्लो वर्ष पनि हामीले तीजको कार्यक्रम गरेका थियौँ, जसमा हामीले हाम्रा आमाहरूलाई चाहिँ सम्मान गरेका थियौँ।